यो चाहिँ हामीले छरेको छौँ सर्चुङ्गा साग, रायोको साग। अन्त यता छ के भन्छ उखुबारी है। त्यो चाहिँ उखु हामीले रोपिराखेका छौँ। हामीले चाहिँ यसरी माटोमा मजाले माटो लगाएर उखु रोपेका छौँ है। हामीले उखु, मलाई उखु एकदम मनपर्छ, त्यही भएर उखु रोपेका छौँ। हल्का फुल्का, ज्यादा चाहिँ होइन है, हाम्रो खानको लागि मनपर्छ मलाई उखु, त्यही भएर उखु रोपेका छौँ है। त्यो सागहरू, रायोको सागहरू रोपेको छ यता पनि है। हामीले रायोको सागहरू रोपेका छौँ, सर्सोको सागहरू छरेका छौँ। अन्त साथीहरू, सर्सोको साग चाहिँ मजाले पानी पुग्यो भने अन्त गाईको मल मजाले लगाएको छ भने चाहिँ, कन्टिन्यू पानी लगायो भने चाहिँ सर्सोको साग चाहिँ हामीले मतलब कालो तोरी हो, कालो तोरीको साग चाहिँ हामीले एक महिना 22 दिनमा खान पाउँछौँ है। यहाँ चाहिँ हामीले मजाले सागसब्जीहरू छरेका छौँ, सर्सोको साग है। अन्त यहाँ तल तल चाहिँ मैले पालकी छरेको छु, पालकको साग छरेको छौँ है। पालकको सागले चाहिँ हामीलाई एकदमै कमजोर अवस्थामा खाँदाखेरि चाहिँ हाम्रो मतलब शरीरमा ताकत पनि मिल्छ, मतलब रगतहरू बढ्छ भनेर सुनेको थिएँ र त्यही भएर मैले रोपेको छु। अन्त धनियाँ रोपेको छौँ है। अनि पानी लगाइरहेको छौँ हामीले यतातिर है। अन्त हामीले हल्का फुल्का सर्सोको सागहरू चाहिँ कति चाहिँ बेचिसकेका छौँ यतातिरको चाहिँ है। अन्त पर अलिकति आलु उब्रेको थियो, तल गरामा रोपेर अन्त उब्रेको छ। हामीले यहाँ पनि एक चिराङ रोपेको छु। अन्त हामीले त्यस्तो माछा पोखरीमा चाहिँ हामीले जुन चाहिँ सरकारले बाँडेको थियो हाम्रो ठाउँमा माछा, अनि हामीले पनि पाएका थियौँ। अन्त त्यो चाहिँ हामीले यहाँ पालेका छौँ यहाँनिर है, यहाँनिर पालेका छौँ माछा, यता पनि पालेका छौँ है। यो चाहिँ हाम्रो मतलब यो चाहिँ सरकारबाट पाएको माछा हो, एकदमै राम्रो खालको मसिनो खालको छ। यहाँ चाहिँ हेर्नुहोस् न कस्तो मजाले खेलिरहेको छ, इधर उधर कुदिरहेको छ है, हेर्नुहोस् न हो। यो चाहिँ सरकारबाट पाएको माछा हो। यो चाहिँ यिनीहरू चाहिँ है सानो सानो छ यो चाहिँ। अन्त यो पाइप चाहिँ, यो पाइपबाट चाहिँ हाम्रो मतलब ठुलो माछा पकाउ मतलब माछा पोखरीबाट चाहिँ पानी आउँथ्यो, त्योबाट चाहिँ बन्द भएर फेरि दोस्रो पाइप लगाएर हामीले ल्याएका छौँ यहाँनिर है। अन्त चाहिँ पानी पोखरी चाहिँ हामीले यसै मतलब यसै हल्का हल्का फुल्का खनेर चाहिँ माछा राखेको, यसमा राम्रो हुँदो रहेछ यसरी राख्दा पनि। हामी यसमा सिमेन्ट पनि लगाएको छैनौँ, वालहरू पनि ढुङ्गाको वाल पनि लगाएको छैनौँ, तर पनि राम्रो भइदिएको छ, एकदमै राम्रो, एकदमै भनौँ न अब माछाहरू पनि मजाले मजाले रमाउँदो रहेछ यस्तोमा चाहिँ है। मजाले लेउहरू खानु पाउँदो रहेछ, झारपातहरू खानु पाउँदो रहेछ, अन्त एकदमै राम्रो रमाउँदो रहेछ। हेर्नुहोस् न माछाहरू कस्तो मजाको भइरहेछ, सानो सानो बच्चा छ तर है। यो चाहिँ सरकारबाट पाएको हामीले, घरको पनि छ तर सरकारबाट पाएको पनि हामीले राखेका छौँ थोरै थोरै, मतलब हामीले सरकारले पनि बाँडेको थियो माछा है। पाएका छौँ हामीले माछा, पाएका थियौँ होइन, मतलब पाएको थियो होइन, पाएका मतलब पाएको छ होइन, पाएका थियौँ धेरै महिना अगाडिको माछा यो चाहिँ है। अन्त चाहिँ हामीले मजाले सागसब्जी लगाएका छौँ यहाँनिर चाहिँ। यो चाहिँ करेसा बारी हो, सानो करेसा बारी। यो चाहिँ हामीले सानो गरामा रोपेका छौँ। यहाँबाट चाहिँ हामी धेरै कुराहरू देख्न सक्छौँ है। पिँडालु रोपेको छौँ, पिँडालु चाहिँ बिग्रेर सानो सानो भइदिएको छ यहाँनिर है। हामीले चाहिँ यसरी फलफुलहरू लगाएका छौँ यहाँनिर। यो चाहिँ हाम्रो के भनौँ, हाम्रो गाउँ पर्छ दार्जिलिङ सहरदेखि जनरली हाम्रो गाउँ आउनको लागि, कोलबुङ आइपुग्नको लागि 2 घन्टा लाग्छ है गाडीको सवारीमा। गाडीमा आउँदा पनि दार्जिलिङ सहरबाट 2 घन्टा लाग्छ हाम्रो घर आइपुग्नको लागि है। अन्त तर पनि कति रमाइलो जग्गा छ, बाटोहरू सजिलो छ हाम्रो गाउँ आउनको लागि है। त्यस्तो साह्रो अप्ठ्यारो बाटोहरू छैन, मजाले गाडीले मजाले चल्छ। अन्त यता चाहिँ हामीले घाँसको लागि गगुनहरू राखेका छौँ है। अन्त यता चाहिँ माथिल्लोमा चाहिँ माछा पोखरी चाहिँ यो दुबी चाहिँ हामीले माछा पोखरीको बलियोको लागि रोपेको यहाँनिर चाहिँ है। यहाँनिर चाहिँ हाम्रो माछा पोखरी छ। यहाँनिर सानो सानो माछा पोखरीबाट माथिल्लो चाहिँ ठुलो पोखरी छ, माछाको पोखरी। त्यो चाहिँ काम लागेको छैन, जाडोले मलाई जानै मन लाग्दैन त्यहाँनिर, त्यही भएर चाहिँ गएको छुइनँ।
अन्त अहिले चाहिँ म घाम पनि ताप्न आएको, अन्त भिडियो पनि बनाउन आएको। जाडो भएर चाहिँ नि पानी पनि यहाँ कलेजा पानीमा जोड्न आएको। त्यही भएर हजुरको माझ फेरि पनि म मेरो अर्ग्यानिक सागसब्जी बारीको भिडियो लिएर आउँदैछु। मेरो भिडियोलाई माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आउने दिनहरू पनि हजुरको साथ सपोर्ट पाउन चाहन्छु है। म पनि हजुरको भिडियोमा अवश्य आउनेछु है। अन्त यहाँ चाहिँ हामीले घिउफल पनि खाइसकेका छौँ, घिउफलहरू पनि है। अन्त हल्का हल्का सुन्तलाहरू पनि रोपेका छौँ बारीमा हामीले होइन। एकदमै रमाइलो भइरहेछ आजको चाहिँ, मजाले धुप बढाएर घाम लागेर भनौँ न है, घाम लागेर। अन्त हामीले चाहिँ आज सागसब्जी बारीमा पानी लगाएर राखिरहेको छौँ है। अन्त यहाँ पानी लाउँदा पनि हामीले एकदमै अब लगाइरहनु इरेगुलर भएन है। यसलाई पानी कति चाहियो त्यो अर्को बेला लाउनु पऱ्यो है। अन्त म जाने उता जाने बाटोमा चिप्लो रहेछ, पानी पुरा परेछ नि त, यो मिसिनबाट त्यो अगाडि आएछ। अन्त लड्छु भन्ने टेन्सन भइरहेको थियो मलाई चाहिँ, लडे पनि गयो फेरि है। अन्त यहाँबाट मजाको देखिन्छ, हेर्नुहोस् न, हरियाली छ भने काम पनि गर्नु मनपर्छ है। अनि घरमा सागसब्जी छ भने अर्ग्यानिक सागसब्जी पनि खान पाइन्छ होइन। अन्त उखु चाहिँ यो चाहिँ धेरै बुढो भएछ र यो के भन्छ, धेरै बुढो भएछ, अनि त्यो भएर बढ्नै छोड्यो। अन्त यता ठुल्ठुलो भएर पनि लडेछ, भर्खरको भर्खरको छ एकदमै। अनि त्यो चाहिँ हामीले के भन्छ, यसको नाम त बिर्सिहाल्छु, सिमरायो हो। सिमरायो पनि छ हामीले खानको लागि, दुईजनालाई कति पनि चाहिँदैन, थोरै रोपेको मिठो हुँदो रहेछ यति बेला चाहिँ एकदमै मिठो हुँदो रहेछ। अन्त हेर्नुहोस् न उखुको मतलब उखुको डुकु मतलब के भन्छ, उखुहरू मजाले नयाँ नयाँ पौलिरहेको छ यहाँनिर है। हेर्नुहोस् न हौ, कस्तो दामी भइदिएको छ यहाँनिर है। अन्त यहाँ चाहिँ उखु पनि ढलिरहेको छ, हेर्नुहोस् न, उखु पनि ढलिरहेको छ, उखु पनि मजाले ढलेछ है। हेर्नुहोस् न, मजाको मजाको भएर ठुल्ठुलो भएर यस्तो चाहिँ कस्तो लोभ लाग्छ हेर्नुहोस् त साथीहरू, कस्तो खाउँ खाउँ लाग्छ है, दामी भइदिरहेछ यहाँनिर। अन्त माथिसम्म लगाएको छु, सबै बुढो भएछ, कोही कोही माथि भर्खर भर्खर रहेछ, मजाले खान लायकको भइरहेको छ है। सब बुढो भएछ, के भएर बुढो भयो भयो। अन्त यहाँ चाहिँ रहेछ एकै छ्याङ रहेछ टमाटर, अनि डल्लै पुरा टमाटर थियो नि, डल्लै नै मरेर एउटा चाहिँ बाँचेछ, के भयो भयो हो छैन। अन्त माछा पोखरीमा पानी मजाले आइरहेको रहेछ आज चाहिँ, नत्र अरू बेला चाहिँ एकदम कम्ती आउँथ्यो, आज चाहिँ मजाले आउँदो रहेछ हो। माछा पनि पर पर पोकाबाट बसिरहेको छ, हेर्नुहोस् न, सानो सानो माछा कस्तो मजाले बसिरहेको रहेछ। पानी चाहिँ यहाँ चाहिँ थोरै राखिदिएको छ माछा। यहाँ चाहिँ हामीले चाहिँ घरको माछा जति बगेर आएको यहाँ बस्छ। अन्त यहाँ चाहिँ हामी जाली लगाइदिएका छौँ यसरी, बच्चाहरू नजाओस् भनेर है। एकदमै जान्छ नि त, नत्र भए जाली लगाएन भने। अन्त यहाँ चाहिँ हामीले कोकाकोलाको बोतल छेडिकन जाली बनाएर लगाइदिएका छौँ यहाँ चाहिँ माछा पोखरीमा। हेर्नुहोस् न हो, कस्तो मजाको भइदिएको छ। पानी चाहिँ उहाँ पुरा खेल्छ। अब यो बच्चाहरू बढिसकेपछि उनीहरूलाई ठिक्कै माछा पोखरीमा पुरा हुन्छ है। त्यही भएर अलिकति पातला माछा, अलिकति पातला चाहिँ छिटो बढ्दो रहेछ, नत्र भए चाहिँ अब के भन्छ ढिलो बढ्दो रहेछ। माछा पोखरीमा चाहिँ पुरा माछा ज्यादा भएर एकदमै ढिलो बढिदियो। तर पनि हामीले वर्षमा माछा धेरै बेच्न पाउँछौँ है। अब खाना त हाम्रो घरमा त्यति साह्रो खाँदैन है, अन्त मान्छे त्यति साह्रो खाने हुँदैन। त्यही भएर हाम्रो घरमा माछा चाहिँ प्रायः सबै नै बेच्छौँ, कुखुराहरू बेच्छौँ, बाख्रा बेच्छौँ, गाईहरू बेच्छौँ है। एकदमै राम्रो हुन्छ हामीलाई बारीको सागसब्जी अनि कुखुरा बाख्रा सबैले गर्दाखेरि चाहिँ हामीलाई प्रशस्त मात्रामा खाना पुगिरहेको हुन्छ है। हामीले अरू जग्गामा जुटाइरहनु परेन होइन, हामीले घरैबाट राम्रो हुन्छ, हामीलाई चाहिँ एकदमै राम्रो छ, सागसब्जी राम्रो भइदिन्छ है। अन्त यहाँ चाहिँ हामीले तल्लो घरमा उब्रेको आलु चाहिँ पनि रोपिदिएको छ, यहाँ पनि मजाको भइदिएको छ, हेर्नुहोस् न हो, दामी भइदिएको छ। आजको दिन पनि दामी भइदिएको छ है। आजको दिन एकदमै रमाइलो छ, एकदमै मतलब घाम ताप्नु मनपर्ने। बिहान सबेर चाहिँ घाम आउँदैन हाम्रोमा, घाम ढिलो आउँछ यति बेला। पछि फेरि गर्मी टाइममा चाहिँ फेरि हाम्रोमा घाम छिटो आउँछ, एकदमै छिटो हुन्छ है, घाम आउँछ। तर यति बेला चाहिँ ढिलो आउँछ हाम्रो घरमा घाम, मलाई साह्रै रिस उठ्छ। त्यही भएर कस्तो मजाले घाम आइदिनु जस्तो लाग्छ बिहान चाहिँ, तर बिहान चाहिँ घामै आउँदैन, ठन्डा महिना हुन्छ, गर्मी महिनामा चाहिँ छिटो घाम आउँछ। अन्त पानी पनि लाग्दैछ सब्जी बारीमा, एकदमै राम्रो भइदिइरहेको छ। अन्त पिँडालुलाई पनि अलिकति चिसो भयो भने चाहिँ राम्रो फल्दो रहेछ। तर यो चाहिँ पालि हामीले के भयो भयो किरा लाग्यो त्यो डल्लै, तर त्यही भएर हामीले मसाइदिने। अब पिँडालु 1-2 वर्ष हुँदैन, किनकि यो पिँडालु पनि ज्यादा नयाँ माटो पुरानो माटो नहुँदो रहेछ। अब 2-3 सालको लागि चाहिँ हामीले अर्को जग्गा सार्ने निर्णय गरेका छौँ पिँडालुलाई। यो चाहिँ हाम्रो छ सागसब्जी बारी। यहाँ चाहिँ हामीले सानो करेसा बारी बनाएका छौँ। यहाँ चाहिँ एकदमै रमाइलो हुन्छ। यहाँ चाहिँ हामी बिहान सबेर उठेर मतलब घाम यहाँनिर चाहिँ छिटो आउँछ, त्यही भएर हामी घाम ताप्न पनि यहीँ आउँछौँ। रमाइलो हुन्छ यहाँ आउँदाखेरि है। यहाँ चाहिँ करेसा बारीमा हरियो हरियो परियो सबै देखिन्छ। त्यही भएर हुन त यहाँ सबै नै झार जङ्गल डाँडा काँडा वन पाखा झन् रमाइलो हुन्छ, तर पनि आफ्नो सागसब्जी बारीलाई गोडमेल गर्दै मतलब बस्नु चाहिँ एकदमै आनन्दमय हुन्छ है। आजको दिन एकदमै राम्रो छ, दिउँसो चाहिँ राम्रो हुन्छ, बिहान बेलुका चाहिँ चिसो हुन्छ हाम्रो जग्गामा पनि है। अहिले चाहिँ अब त्यति साह्रो मतलब गर्मी टाइम आइसकेको छैन नि त है। अब जनवरीभरि जाडो हुन्छ यहाँ पनि, फेब्रुअरीदेखि चाहिँ हल्का हल्का तातो हुँदै जान्छ है। अन्त म चाहिँ फेरि अलिक तल जाँदैछु, तल्लो घरमा जाँदैछु। त्यहाँ चाहिँ हामीले आलु रोपेका छौँ है त। हजुरहरूलाई म आलुबारी पनि देखाउनेछु। आज मैले धेरै दिन बाद मैले आफ्नो बारीको भिडियो लिएर आउँदैछु है। अर्ग्यानिक सागसब्जी बारी कस्तो प्रकारले के के हुँदैछ भनेर हजुरको माझमा लिएर आएको छु। मेरो भिडियो स्किप नगरेर हेरिदिनु होला है। म पनि हजुरको भिडियो स्किप नगरेर हेर्नेछु, किनकि सबैजनाको भिडियो दामी दामी आउँछ। त्यही भएर म पनि फ्री टाइम हुँदा म सबैको भिडियो हेर्ने गर्छु है। यहाँ चाहिँ हामीले आलु रोपेका छौँ साथीहरू। यहाँ चाहिँ आलुबारी छ हाम्रो। मैले योपालि आलु रोपेको पनि भिडियो बनाउन सकिनँ, बिसन्चो भएकोले गर्दा, जाडो थियो त्यस्तै है। त्यही भएर योपालि पनि धेरै म बिमार भएँ, बिसन्चो भएँ, त्यही भएर योपालि मैले भिडियो बनाउनु पाइनँ है। आलु कस्तो दामी आइदिएको छ हेर्नुहोस् न, कस्तो मजाको आइदिएको छ योपालि आलुबारी हो। अन्त यो इस्कुस चाहिँ उठाइसकिसक्यौँ हामीले। अब नयाँ मचान बनाउने सुरुमा छौँ है। अर्को मचान एउटा पोहोर बनायौँ, अब फेरि अर्को पालि योपालि अर्को बनाउनु पर्छ। त्यही भएर चाहिँ हामीले अब मचान बनाउनको लागि बाँसहरू ल्याउनु जानु पऱ्यो। कति त हाम्रो आफ्नै बारीमा छ, तर पनि पुग्दैन है। त्यही भएर चाहिँ अर्को बारीमा मतलब अरूको बारीमा किन्न जानु पऱ्यो, टाढो जानुपर्छ यहाँबाट। हेर्नुहोस् त कस्तो मजाले आइदिएको छ आलुहरू पनि, धक धक भएर एकदम रमाइलो भइदिइरहेछ आलुबारीहरू होइन। टलेको छ ज्यादा झ्याङहरू आएर है। यति बेलाको चाहिँ मजाले आलुको झ्याङ चाहिँ मजाले फल्छ है, एकदमै राम्रो झ्याङ आइदिएको छ। कुखुराको भाले पनि मजाले बास दिँदैछ, हेर्नुहोस् न, सुन्नुहोस् न, सबैजनाले कस्तो रमाइलो लाग्छ मलाई भालेहरू बास्यो भने पनि। सायद हामीलाई चाहिँ बानी भएको होला है। हेर्नुहोस् न मजाको भइदिएको छ आलुबारी पनि धक धक भएर मजाको। तर कति चाहिँ लडेछ ज्यादा हल्को हल्को झ्याङ आएर, हेर्नुहोस् न हो, सबै लडी पठाएछ, लडी गएछ ज्यादा झ्याङ आएर। एकदम राम्रो हुन्छ हाम्रोमा आलुहरू पनि एकदमै दामी भइदिएको छ, राम्रो भइदिएको छ आलुबारीहरू पनि है। अन्त यता चाहिँ हामीले सिमी पनि रोपेको छौँ, सिमीहरू पनि छ है। यता चाहिँ हामीले सिमीहरू उठाइसक्यौँ। त्यो चाहिँ राम्रो भइदिएको छ आलुहरू हो, हेर्नुहोस् न। दामी भइदिएको छ आलु। अन्त यता चाहिँ म यतापट्टि आएको हो कि यता चाहिँ पिँडालु हल्का फुल्का छ। हाम्रो सिबी थियो, अनि सिबी डल्लै उठाइसक्यौँ है। उखुहरू लडेर बिजोग छ होइन। अन्त केलाहरू छ हाम्रो बारीमा, केलाहरू पनि दामी भइदिएको थियो। अब दामी भइदिएको छ। अस्ति चाहिँ हामीले कतिवटा चाहिँ खायौँ र काटी पनि दिएको छौँ फेदहरू है। यो भालेले म बोलेको सुन्ने हुँदैन, दिमाग खराब गर्छ। हेर्नुहोस् न, यहाँ चाहिँ हामीले सिबीको बिजन राखेका छौँ है। यहाँ चाहिँ सिबीको बिजन राखेको, यो चाहिँ अब टाइम भएछ है टिप्ने बेला। हाम्रो अस्ति दाल खानेको चाहिँ राखिसक्यौँ बिजन है। यो चाहिँ अब राख्नुपर्छ। यो चाहिँ घिउबडी हो, सब्जी खाने सिबी हो। यसलाई चाहिँ हामी राख्ने टाइम हुँदैछ। राम्रो चिपेको छैन रहेछ, त्यही भएर अब राख्ने सिजन भयो। यसलाई चाहिँ हामीले हजुरहरूलाई पनि, हजुरहरूकोमा पनि किरा लाग्छ भने चाहिँ सिबीमा, हामी चाहिँ तपाईँहरूले के राख्नुहुन्छ सिबीमा किरा लाग्यो भने हामी चाहिँ खरानी राख्छौँ। पहिला चाहिँ अब खरानीमा पनि पहिला चाहिँ खरानी पोल्दाखेरि चाहिँ मतलब आगो फुक्दाखेरि चाहिँ बाहिर फुक्छौँ। अहिले क्रिसमसको टाइमको हाम्रो अस्ति क्यारल, जब हाम्रो क्यारल खेलेको टाइममा चाहिँ हाम्रो बाहिर आगो फुक्छ। त्यति बेला चाहिँ हामीले धेरै दाउरा बालेको हुन्छौँ। त्यति बेला बाल्दाखेरि चाहिँ हामी तितेपातीहरू, काली झारहरू केही पनि लाउँदैनौँ नि त। अनि त्यति बेला चाहिँ अब हामी फेरि अब आज बेलुका, आज डिसेम्बर लास्ट हो है, 31 तारिक। अन्त यस टाइममा चाहिँ हामी फेरि धेरै दाउराहरू बाल्छौँ। आजको दिन प्रार्थना गर्छौँ। अब आउनेवाला दिन आजसम्म जसरी हाम्रो राम्रो समय बित्यो, आउनेवाला भविष्यको अन्जाम दिनहरू पनि राम्रो होस् भनेर प्रार्थना गर्छौँ आजको बेलुका है। अनि भोलिको लागि हामी भोलिदेखि हाम्रो सबै कुरा राम्रो भएर जाओस् भन्ने हेतुले हामी सबको लागि प्रार्थना गर्छौँ है। आफ्नो साथीभाइ, सङ्गी, परिवार, विश्वको लागि प्रार्थना गर्छौँ। आज बेलुका अनि भोलि चाहिँ हामी ठुलो प्रार्थना बस्छौँ है। त्यस बेला हामीले आगो बालेर बस्छौँ। तपाईँ त्यो आज पनि बाल्छ अनि भोलिको दिन चाहिँ हामी अब त्यो दबाई औषधि पनि होस् भन्छ, तितेपातीहरू, काली झारहरू त्यो ठाउँमा बाल्छौँ। अनि त्यसपछि चाहिँ हामी त्यो खरानीहरू चाहिँ सेलाएर चाहिँ हामी जुन चाहिँ बिउ बिजन हुन्छ नि, मकै भयो है, कति चाहिँ ग्याम्से लाउँछ, हामी चाहिँ खरानी लाउँछौँ। के भन्छ, मकैको बिजन, अब सिबीको बिजनहरू, केहीको बोडीको बिजनहरू हुन्छ नि, त्यसमा चाहिँ हामी खरानी राखेर मजाले पोका पोका राख्यो भने चाहिँ के हुँदो रहेछ, किरा लाग्दैन रहेछ है। अन्त हामी त्यसरी राख्छौँ है। अन्त अब त्यसको लागि हामी सिबी पनि टिपेको छैनौँ, दाल खानेको चाहिँ टिपिसकेको छौँ, तर सब्जी खानेको टिपिसकेको छैनौँ है। त्यसरी राख्छौँ हामी चाहिँ बिउ बिजन राख्दाखेरि। अन्त यहाँ मैले चर्के तोरी पनि छरेको थिएँ, तर भइदिएन राम्रोसँगले, सबै झारहरू अलिकति अगुवा भएछ है। खासै मैले चाहिँ बेच्नको लागि राखेको थिएँ, माया लागेर चाहिँ मैले बिजन राखेको थियो, तर पनि झारमा भए पनि धेरै राम्रो भइदिएको छ भनौँ न, यतिको चाहिँ राम्रो भइदिएको छ। हेर्नुहोस् न हो, भर्खरै हुँदैछ। ओह्रालो ओह्रालै जग्गा भएकोले गर्दा चाहिँ मैले लोभ लागेर राखेको, तर पनि छ है। छ कुकुरहरू त हाम्रो घरमा कुकुर ज्यादा छ कि त, अब यता छरछिमेकीमा हाम्रो घरतिर सबैतिर बिरालो कुकुर ज्यादा भएकोले गर्दा यिनीहरूले बारीमा डल्लै बिगार गरेर केही राख्दैन। त्यही भएर हेर्नुहोस् न, सबै दलेर केही राख्दैन रहेछ। ससुङबारी त दामी भइदिएको थियो, ससुङहरू है, सबै दामी भइदिएको थियो। यो चाहिँ ससुङ भन्दा पनि कालो तोरी हो है। हेर्नुहोस् न, कस्तो मजाले झारहरू पनि फुलेको, तोरी त बिचरा फुलेको थियो नि हो। हेर्नुहोस् न, कस्तो दामी भइदिएको थियो, तर छैन, कुकुरले मारेर। कुकुरहरू ज्यादा छ नि त, के गर्ने, खेद्नु पनि भएको छैन, खेद्दा पनि जान्दैन कुनै कुकुरहरू पनि के भएको भएको। मलाई अनुसार केले पनि टेर्दैन, कुखुराले पनि टेर्दैन, कुकुरले पनि टेर्दैन, मलाई त कसले पनि टेर्दैन, यो बिरालोले पनि टेर्दैन, मैले हिर्काएँ भने टेर्दैन, गाईबस्तुको कसैले पनि टेर्दैन है। त्यही भएर होला सबै मेरो बारी दल्दैछ कुकुरहरूले है। हेर्नुहोस् न, आलुबारीमा त धन्न पसिदिएको छैन, भन्नै हुँदैन, फेरि पसि पो हाल्छ त, कुरै गर्नु हुँदैन है। आलु चाहिँ मजाले भइदिएको छ योपालि है। पोहोर चाहिँ आलुलाई जोगाउनु धेरै गाह्रो परेको थियो। अनि मैले योपालि हजुरको माझमा आलु बारीको भिडियो पनि ल्याइनँ है, किनकि मेरो त्यस्तै अवस्था थियो, भिडियो बनाउनु मलाई अब त्यो बिमार बिसन्चो भएको आलसी भएर नि थियो है। त्यही भएर मैले योपालि भिडियो धेरै दिन बाद ल्याएँ लङ भिडियो है। मेरो भिडियोलाई माया गर्नुहुन्छ भने आशा भरोसा विश्वास गरेको छु सबैमाथि है ल साथीहरू, किनकि तपाईँहरूको सपोर्टले गर्दा धेरै म अगाडि बढ्ने मौका पाएको छु। यसलाई thank you so much सबैजनालाई, मलाई सपोर्ट गर्नुभएकोमा धेरै धेरै धन्यवाद हजुर सबैजनालाई है। अन्त यहाँ चाहिँ रुख थियो, रुख थियो ढालिदिएको, हेर्नुहोस् न, रुख थियो ढालिदिएको मैले है। यहाँनिर चाहिँ यहाँ पनि सबै इस्कुस बारी लगाएको थियो। अनि मैले चाहिँ भने होइन, हामीले ससुङहरू छर्नुपर्छ, सागसब्जी छर्नुपर्छ, जहिले तहिले इस्कुस मात्रै रोपेर हुँदैन भनेर चाहिँ मैले यहाँनिर चाहिँ अलिकति पत्काएर ससुङहरू मतलब छरेको, आलु रोपेको हो। नत्र भए खालि इस्कुस रोप्छ, खालि इस्कुस रोप्छ है। अब चाहिँ हाम्रो इस्कुस मचानको घाँसहरू पनि काटिसक्दैछौँ भनौँ न होइन। मलाई त कति कुरा भन्नै आउँदैन, भन्नै आउँदैन। मतलब इस्कुस बारीको मचान सफा गर्दैछौँ हामीले होइन। घाँस काटिसक्ने आँट्यो भन्दा नि हुन्छ। अब चाहिँ माथि माथि जङ्गल हो, हजुरलाई भने पहिला पहिलाको भिडियो पनि देखाएको छु है। जङ्गल हो, जङ्गलमा हामी घाँस दाउरा गर्छौँ, मतलब बाख्रालाई घाँस, गाईलाई घाँस ल्याउनु पऱ्यो नि त, त्यही भएर जङ्गल जानु पऱ्यो घाँस काट्नुको लागि। अनि हामीले बारीको बिच बिचमा धुपीहरू लगाएका छौँ, फलफुल लगाएको छौँ, केलाहरू पनि छ बारीको बिच बिचमा। किनकि यसरी रुख राख्यो भने जब काम गर्छौँ नि शीतल ताप्नुहुन्छ, रुखहरू छैन भने शीतल ताप्नु मिल्दैन भनेर चाहिँ राखेको हो हामीले। अन्त यसरी हामीले आलुबारीको बिचमा चाहिँ तोरी राखेको खानको लागि चाहिँ ससुङ छरेको थियो, चाहिँ हामी खाइसक्यौँ। अब चाहिँ हो हल्का फुल्का खाली छ अब चाहिँ। यो चाहिँ हाम्रो पल्लो माटो छ, लड्छ भनेर टेन्सन हुन्छ, अलिकति फिसिक्क गयो भने अघि लडी पठाइरहेको हुन्छ। चिम्टी माटो भएकोमा चाहिँ अलिकति थामिन्छ जिउहरू है, नत्र भए थामिँदैन। आलु चाहिँ मजाले आइदिएको छ योपालि, एकदमै रमाइलो भइदिएको छ। बिच बिचमा तोरी पनि छरेको थियो मैले, तर राम्रो भइदिएन, आलुले खाइदियो। ठिकै छ, केही छैन। सरसँग सागहरू त मिलि नै हाल्छ है। आलु त आलुलाई चाहिँ एकदम फलाउनु साह्रो पर्छ, शीत लाग्छ भनेर है, एकदम जोगाउनु साह्रो पर्छ। अन्त हामी चाहिँ यसरी कुनै खाली जग्गा छ भने यसरी हामीले मैनातल रोप्छौँ। हजुरले के भन्नुहुन्छ? हामी चाहिँ मैनातल भन्छ, मैनातल रोपेको छु है। यसरी खाली जग्गामा पनि सबै हुन्छ, मैनातल हुन्छ, पिँडालु हुन्छ खाली जग्गामा। यसरी पाखा पाखा परेको जग्गामा सबै थोक राम्रो हुन्छ, फेरि दामी भइदिन्छ। यसरी पाखा पखेरामा केही रोप्यो भने पनि खाली जग्गा किन राख्ने र है। त्यही भनेर चाहिँ हामी सबै कुरा यसरी मजाले लगाइदिन्छौँ। अब चाहिँ बल्ल धेरै नै म खाली छु, त्यही भएर चाहिँ आज म मजाले भिडियो बनाउनु पऱ्यो भनेर चाहिँ बारी आएको आज चाहिँ है। धेरै दिन बादमा आज बारी आउँदैछु, किनकि म बिजी थिएँ पालि क्रिसमसले गर्दा, मतलब क्रिसमसको टाइम फेरि अलिक म बिसन्चो भइदियो, त्यही भएर चाहिँ केही गर्नु पाएन मैले है। अन्त त्यसपछि हामीले यसरी आलुबारीको बिच बिचमा रायो साग पनि रोपेका छौँ। पछिको अब गुन्द्रुकहरू खानुहुन्छ भनेर, गुन्द्रुक पनि तर प्रायः जसो बिमारीले खानु हुँदैन है। तर रायो सागले चाहिँ धेरै कुरा बिसाउँछ, खोकी लाग्ने मान्छेले खानु भएन, चिसो लाग्छ। तर तोरीको सागहरू चाहिँ, सर्स्युको साग चाहिँ सबैले खान पाइन्छ है। अन्त यहाँ तल पनि हामीले पछुवा आलु रोपेका छौँ बिजनको लागि चाहिँ। यो चाहिँ हामीले बिजनको लागि रोप्दै गरेको इस्कुसको बारीको बिच बिचमा सबै हामी यसमा चाहिँ बिजनको लागि आलु पनि रोपिरहेका छौँ हल्का फुल्का। अब हामी यसरी के भन्छ इस्कुसको मचान पनि सफा गर्दैछौँ। हामीले सफा गरेर मलजल गर्नु पर्यो, त्यही भएर चाहिँ सफा गर्नु पर्यो। सफा यति बेला सफा गरेन भने पछि सफा गर्न सक्दैन। जब यो के भन्छ सुकेपछि तार्न सकिँदैन नि त, काटिँदैन रहेछ झासुसहरू, इस्कुसको झासुस। त्यही भएर काटिसक्नु सफा यसरी मतलब हरियो हुँदा नै सफा गर्नु पऱ्यो, नहरियो हुँदा नै हामी सफा गरिराखेका छौँ। यसरी मचान लगाइरहेका छौँ। यो चाहिँ हामीले पोहोरको साल बनाएको, यो एक साल बनाएको मचान 3 वर्ष 4 वर्ष खप्छ है। अनि फेरि हामी अर्को मचान बनाउनु छ।
अन्त यो अरू मचान पनि बनाउनु छ योपालि फेरि अझै पालै पिलो बनाउनु, एकैसाथमा बनाउन सकिन्न, त्यही भएर हामी पालै पिलो मचान बनाउँछौँ। सालै पछि बनाइरहनु पऱ्यो। एउटा मचानलाई नयाँ बनाएर अर्को मचान फेरि भत्किरहेको हुन्छ, फेरि अर्को मचानलाई बनाउनु पऱ्यो है। त्यसरी नै हामी बनाउँछौँ। अन्त तोरीको साग चाहिँ खाने बेला भइरहेको छ, पातलो पातलो। यो चाहिँ आलुबारीमा राखेको, मतलब आलुबारीमा छरेको। अनि तोरीको साग पनि हामीले आलुबारीको बिच बिचमा राखेका छौँ, हल्का फुल्का। और रायोको साग पनि हामीले हल्का फुल्का राखेका छौँ आलुबारीमा। तर आलुबारीमा चाहिँ यति बेला हामी मान्छे पस्नु हुँदैन है। आलुबारीमा मान्छे पस्यो भने चाहिँ म चाहिँ छेउछेउबाट भिडियो बनाएको छु, त्यही भएर आलुबारीमा मान्छे पसिबस्यो भने चाहिँ आलुको झन् पिल्सिन्छ। हाम्रोतिर चाहिँ शीत मतलब अलिकति चिसो भएकोले गर्दाखेरि म ओहोर आइपुगेँ। अब चाहिँ धेरै ओहोर आइपुगेँ म परबाट तेर्सो तेर्सो आएको, छेउ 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 भएर है, किनकि बिचमा हिँड्नु हुँदैन भनेर चाहिँ। हेर्नुहोस् न, कता कता कालो कालो हुँदो रहेछ, कता कता। अझ मेरो कपाल पनि नुहाएर सुकाइराखेको छु, कपाल सुकेको छैन, कपाल पनि छोडेर तपाईँले पनि छायामा देख्नुहुँदै होला है। कपाल नुहाएर चाहिँ म त्यतिकै छोडेर हिँडेको बारीमा। यहाँ चाहिँ अर्को मेसिन लगाइरहेको छु म आलुबारीमा है। अन्त आलुबारीमा अर्को मेसिन लगाएको, यो चाहिँ साह्रै टाढो टाढो फ्याँक्छ, त्यही भएर यसलाई चाहिँ हामी यहीँ छोडिराखिदिएका छौँ, साह्रै टाढो टाढो भएर है। अनि आजको दिन एकदमै राम्रो खुसियालीको दिन छ, नत्र भए कामै नलागिदिने चिसोको दिन हुन्थ्यो है। आजको मौसम एकदमै राम्रो भइदिएको छ, एकदमै राम्रो दिन छ आज। हाम्रो जग्गामा बिहान र बेलुकामा त जाडो हुन्छ, तर दिउँसो चाहिँ एकदमै रमाइलो भइदिएको छ। हजुरहरूलाई फेरि पनि भनेको छु है, मैले भन्दैछु, दार्जिलिङबाट चाहिँ म मेरो गाउँ आउनको लागि चाहिँ, मेरो कोलबुङ आइपुग्नु लागि चाहिँ 2 घन्टा लाग्छ गाडीमा। हजुर पनि आउनु चाहनुहुन्छ भने आउनु सक्नुहुन्छ है घुम्नको लागि। यहाँ चाहिँ हामीले पिँडालु रोपेका छौँ, मतलब पिँडालु चाहिँ सबै दुम्सीले खाइदियो। अन्त यता चाहिँ अदुवा बारी छ हाम्रो, यता चाहिँ हाम्रो अदुवा बारी हो। यो चाहिँ अदुवा अब हामीले फेब्रुअरीमा खान्छौँ अदुवा चाहिँ, मतलब अदुवा जिन्जर चाहिँ हामीले अदुवा मतलब अदुवा भन्छौँ हामी चाहिँ यता नेपालीमा। अन्त कतिजनाले चाहिँ जिन्जर भन्दा मात्रै बुझ्छ र जिन्जर चाहिँ हामीले यहाँ रोपेका छौँ। अब यो जिन्जरलाई चाहिँ यति बेला हामीले यो झ्यास मतलब यो झार उखालेर फ्याँक्यो भने चाहिँ शीत लाग्छ है, चिसोहरू भेट्यो भने चाहिँ बिजन राम्रो हुँदैन। त्यही भएर चाहिँ हामी यसरी नै राखिदिएका छौँ, राखिराखेका छौँ हामीले। किनकि यसरी राख्यो भने चाहिँ जुन चाहिँ राख्ने बिजन राख्ने जिन्जरलाई गाह्रो पर्दैन, त्यही भएर चाहिँ बिजन राखेका छौँ यसरी। यो झार चाहिँ उखाल्नु हुँदैन, यतिकै राख्यो भने चाहिँ राम्रो हुन्छ, एकदमै शीतले भेट्दैन, एकदमै दामी हुन्छ। अनि छिट्टो उम्रिन्छ पछि रोप्दा पनि है। यता पनि हामीले उखु रोपेको छौँ, धेरै छ उखुहरू, सबै बुढो भएछ, तर सब बुढो भएछ, सब बुढो भएछ उखुहरू। एउटा चाहिँ अलिकति हल्का दामी रहेछ, नत्र सब बुढो भएछ। हेर्नुहोस् न साथीहरू। अन्त त्यता सक्खरकन्डा पनि छ हल्का फुल्का। हाम्रो बारीमा प्रायः सबै हुन्छ, तर थोरै थोरै, धेरै होइन। टोक्यो मलाई। अन्त यतातिरपट्टि हामी सुन्तला राखेका छौँ, मतलब लगाएको छौँ, हल्का फुल्का छ। यता चाहिँ पर हामी डाँडा साइडमा चाहिँ राम्रो मजाले म चाहिँ राम्रो जग्गा बनाएर राखेका छौँ। कति जग्गा हामी जरा पनि खनेर खाइसक्यौँ यसको जरा। यहाँ चाहिँ हाम्रो केला मऱ्यो गयो एकपल्ट फलेर, के भयो भयो। यो चाहिँ घाँस हो, दामी हुन्छ गाईको घाँस, सबै मरिसकेछ। यो पनि फुलिरहेको दामी भएर हेर्नुहोस् न। सबै चाहिँ अदुवा बारी हो, जिन्जर बारी हो। यो चाहिँ धेरै ओहोर आइसक्यो, अब चाहिँ परबाट धेरै ओहोर आइसकेको छु। यो चाहिँ केला मऱ्यो हाम्रो, के भयो भयो छैन हो। हेर्नुहोस् न, सानो सानो भइरहेछ, सबै कालो कालो भएर गयो, पत्ताहरू पनि सुकेर गयो। के भयो के भयो, बिमारी भएछ केला पनि।
यता चाहिँ मकैको अब सबै सकिसक्यो मकै र अब यिनीहरूलाई चाहिँ हामीले जरा पनि खनेर खाइसक्यौँ अस्तिको पालि है। कति बेच्यौँ जरा है। हजुरकोतिर कसरी चाहिँ केजी छ? हाम्रोतिर चाहिँ त्यस्तै 40-50 रुपियाँ केजी छ इस्कुसको जरा है। अन्त अब चाहिँ म घर पनि जाँदैछु। म चाहिँ घाम ताप्दै आएको, बारीमा काम घुम्दै पनि घाम ताप्दै पनि। यो बाहाले मलाई डिस्टर्ब गर्न आउँदैछ। हेर्नुहोस् न, यस्तो नचिखाएर बास्छ। हेर्नुहोस् न, यहाँनिर दिमाग खराब गर्नको लागि आएको यहाँनिर। हेर्नुहोस् न, दिमाग खराब गर्नको लागि आएको। जिन्जर बारीबाट म अहिले पिँडालु बारीमा आइपुगेँ। अब चाहिँ यहाँ चाहिँ अब पिँडालु बारीमा आएको छु। यो चाहिँ अब यो हप्ता हामी बेच्नको लागि रेडी गरेको छौँ। अब चाहिँ हाम्रो पिँडालु रेडी भइसकेको छ खन्नको लागि। हजुरले देख्न सक्नुहुन्छ, एकदमै दामी भएछ। अब चाहिँ यस्तो झ्याङ भएपछि हामीले खन्नुपर्छ है। मजाले खन्यो भने अब धेरै फल्छ भने अब चाहिँ, नत्र यो सिजन बेग्रको चाहिँ मिठो पनि हुँदैन, अब चाहिँ मिठो पनि हुन्छ है। हेर्नुहोस् न, कस्तो दामी भइदिएको छ। यता पनि छ हाम्रो घिउ फलको बोटहरू, खाइसक्यौँ तर हामीले घिउ फलहरू पनि। यता दामी भइदिएको छ पिँडालुहरू, सबै खन्ने बेला भएको छ। अब चाहिँ अब खनेर चाहिँ बेच्यो भने मजाको आउँछ, पैसा पनि धेरै आउने है, मिठो पनि हुने, मिठो पनि हुने, पैसा पनि धेरै हुने। नत्र भए छिटो बेच्यो भने कलिलो हुन्छ, मिठो पनि हुन्न, पैसा पनि कम आउँछ। दामी भइदिएको छ पिँडालुहरू सबै नै हाम्रो। यहाँ सबै अर्ग्यानिक खेतीपाती हुन्छ। यहाँ भित्रभित्र हेर्न सक्नुहुन्छ, कस्तो दामी भइदिन्छ। हेर्नुहोस् न, पिँडालु बारीहरू एकदम रमाइलो छ। खुसियाली साथ बसिरहनु भएको छ हजुरहरू पनि। हेर्नुहोस् न, पिँडालु हजुरहरू खुसी साथ बसिरहनु भएको छ। भाम्दैछ पिँडालुहरूले पनि। हेर्नुहोस् न, कस्तो मजाको भइदिएको छ है। यो पनि बिना मलजल रोपेको यस्तो दामी आइदिएको छ। हेर्नुहोस् न है, कस्तो दामी। अरू चाहिँ हामी अरू चिजभित्र मलजल लगाउँदा यतिको आउँदैन, पिँडालुलाई चाहिँ केही पनि चाहिएन साथीहरू। हेर्नुहोस् न, थपक थपक खन्ने हो, थपक थपक रोप्ने हो, तर उकेरो चाहिँ लाउनु पर्यो। उकेरो चाहिँ मजाले लाउनुपर्छ भने मात्र फल्छ पिँडालुहरू, नत्र भए राम्रो फल्दैन नि त हो। त्यही भएर उकेरो चाहिँ विशेष हुन्छ। पिँडालुको मल भनेको नै सबै थोक भनेको नै उकेरो नै हो पिँडालुको। कपाल तानेर मलाई जिग्रिङ्गै बनायो हो, जिङ्ग्रिङ्ग भयो म त। त्यो कपाल तानिदिएर पिँडालुको यो भत्ताले। म चाहिँ अब आज नुहाएर चाहिँ कपाल पनि सुकाइरहेको छु नि त, त्यही भएर गाह्रो छ मलाई। अल्झाएको अल्झाएको गर्छ हौ, के भएको यस्तो भाँचियो भने। हेर्नुहोस् त हो, कस्तो मजाको मजाको भित्रभित्र पनि सम्हालेर सम्हाल्न सक्नुहुन्छ। खन्ने बेलामा चाहिँ गाह्रो हुन्छ, तर फल्नु चाहिँ मजाले फल्छ। हजुरलाई जब म पिँडालु खन्ने छु तब हजुरलाई म देखाउने छु। यस्तो मजाको छ, हेर्नुहोस् न है, पिँडालु बारी। दामी छ पिँडालु पनि, एकदमै राम्रो हुन्छ हाम्रो बारीमा। किनकि हामीले पहिला चाहिँ माटो मरिसकेको थियो, अनि हामीले धेरै नै फर्टिलाइजर हटायौँ। त हामी सिर्फ अर्ग्यानिक सागसब्जी रोप्नको लागि चाहिँ हामीले माटोलाई पनि अर्ग्यानिक बनाउनु पऱ्यो नि त है, नयाँ बनाउनु पऱ्यो भनेर हामीले सबै युरियाहरू सबै नै छोड्दै छोड्दै ल्याएको छौँ। हामी लाउन छोडिसकेको छौँ। अब चाहिँ गाईको मलहरू मात्रै लाउँछौँ, सबै थोकहरू छोड्यो। अब के भन्नु, फर्टिलाइजर चाहिँ हामीले एकदमै युज गर्दैनौँ बारीमा। एकदमै राम्रो हुन्छ, अर्ग्यानिक सागसब्जी खान पाउँछ, आफूलाई पनि अरूलाई पनि राम्रो हुने, आफूलाई पनि राम्रो हुने है। अब चाहिँ म धेरै घरकै छेउमा आइपुगिसक्यो, एकै फन्का घुमेर।
पिँडालु बारी हजुरलाई पनि पहिला चाहिँ भिन्दै भिन्दै भिडियो लगाउँथ्यो, तपाईँहरूलाई कन्फ्युज हुन्थ्यो होला है। अहिले चाहिँ म कन्फ्युज हुन्थ्यो होला होइन, सबैजनाले मिस्टेक हुन्थ्यो, यो कहाँको हो, यो कहाँको हो भन्ने हुन्थ्यो होला। आज म हजुरलाई मैले सबै नै एकैचोटि एउटै भिडियोमा समेटेर हाम्रो बारीको डल्लैको एउटै भिडियोमा सबै देखाइदिएको नि आज चाहिँ। पहिरो गएको थिएँ चाहिँ हाम्रो बारीमा चाहिँ अस्ति, त्यही भएर ढुङ्गाहरू सबै बारीतिर आइदियो, सबै नै है बारीतिर आइदिएको छ पहिरो गएर। तर पनि कोही बात नै छैन, फिक्री हल्का फुल्का आएको गएको थियो ढुङ्गा है। हेर्नुहोस् न, यहाँ पहिला गएको थियो, पहिरो गएको थियो अनि बारीमा मिचिदियो अरूभन्दा पनि। हेर्नुहोस् न, ठिकै छ, कोही बात नहीं। मलको छेउमा चाहिँ झ्याङ आउँछ साथीहरू, यसमा यस्तो मलको छेउमा चाहिँ झ्याङ चाहिँ आउँछ त यो चाहिँ हुँदैन, पिँडालु चाहिँ हुँदैन है साथीहरू। हेर्दाखेरि चाहिँ कस्तो मजाको कल कल देख्छ, यसमा यस्तोमा चाहिँ मतलब यसको छेउमा चाहिँ फल्दैन, मलको छेउमा चाहिँ राम्रो हुँदैन। अन्त यहाँ चाहिँ मतलब सखरन्दाको लहराहरू पनि हामी तानिरहेको छौँ, बाख्राले खान्छ गाईले खान्छ भनेर है। अन्त यता सबै उखुहरू बुढो भएको छ, सबै उखुहरू बुढो भएको छ। यो चाहिँ जिन्जर बारी हो हाम्रो, यो तल्लो चाहिँ जिन्जर बारी हो। यता चाहिँ सुन्तलाहरू पनि छ सानो सानो, ठुल्ठुलो झ्याङ चाहिँ भएको छैन, फल्ने बेला चाहिँ भएको छैन सुन्तला चाहिँ है, सानो सानो छ, त्यति ठुलो छैन। पिँडालु बारी हो त्यो चाहिँ। अब चाहिँ म घर आइपुगेँ साथीहरू। Thank you so much, मलाई यति धेरै माया गरिदिनु भएकोमा, मलाई धेरै माया दिनुभएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद हजुर सबैजनालाई है। अन्त मैले घरको छेउछेउमा चाहिँ मैले तुलसीहरू रोपेको छु, एकदमै राम्रो हुन्छ भनेर चाहिँ घर अगाडि रोपेको छु। अन्त यसरी घर वरिपरि पनि हल्का फुल्का लगाएको छु। हुन चाहिँ बारीभरि उम्रिन्छ, तर पनि त कति राम्रो हुन्छ अरे यसको चाहिँ के भन्छ मतलब हावापानी के भन्छ तुलसीको हावापानी एकदम राम्रो हुन्छ भनेर चाहिँ मैले राखेको, घर वरिपरि राम्रोसँगले हुन्छ भनेर चाहिँ राखिराखेको छु। यता पनि दुम्सीले खाइदिएर जस्तो भएको साथीहरू हेर्नुहोस् न, दुम्सीले खाएको माथि पनि कुखुराले सबै छरिदियो, सबै भत्ताभुङ्ग पारेर चाहिँ पिँडालु बारी गयो, खत्तम भयो। यहाँ पनि गयो हेर्नुहोस् न, यहाँ पनि गयो, हेर्नुहोस् न हो, सबै दुम्सीले कोट्याएर पाले। यतातिर चाहिँ दुम्सी आएको थियो, त्यही भएर चाहिँ यस्तो भएको है। सबैजना दुम्सीहरू चाहिँ घरको छेउछेउ आइदिएछ हो, त्यही भएर चाहिँ गएको यस्तो भइदिएको। घाम दामी लागेको छ आज चाहिँ, हेर्नुहोस् त। मेरो घरको वरिपरि चाहिँ धेरै जङ्गलहरू छ, डाँडाकाँडा छ है। अन्त यसरी हाम्रो घर बारीतिर चाहिँ उब्जनी पनि धेरै राम्रो हुन्छ, तर कोही बेला चाहिँ दुम्सी ज्यादा आउँछ, तर पनि कुकुरहरू भएकोले गर्दा खेद्न खेद्छ, तर कुकुर पनि कोही बेला सुती पठाउँदो रहेछ, अनि दुम्सी आएको थाहै पाउँदैन रहेछ कुकुरहरूले पनि। त्यही भएर के गर्ने यो कुकुरहरूलाई पनि थाहै हुँदैन रहेछ बिचराहरूलाई, निन्द्रा लाग्दो होला नि त है कुकुरहरूलाई पनि। अनि कुकुरहरूले पनि थाहै पाउँदैन दुम्सी आएको।
अन्त मृगहरू आएको पनि थाहा पाउँदैन। मृगले त्यहीबाट इस्कुस खाएर जान्छ, तर पनि केही थाहा पाउँदैन मृगले पनि, मतलब कुकुरले पनि। कुकुरलाई मिठो निन्द्रा आइरहेको बेलामा चाहिँ छिटो छिटो आउँदो रहेछ कि के भन्छ मृगहरू। अन्त कुकुरले थाहै पाउँदैन के हो के हो यो कुकुरहरू पनि। अन्त यो चाहिँ मैले चियापत्तीको कटिङ गरिदिएको, ठुलो बोट थियो, चियापत्तीको कटिङ गरिदिएको चाहिँ, चियापत्ती कटिङ गरिदिएको मैले जानी नजानी भए पनि। एउटा बोट छ हाम्रो, अनि माथि घरदेखि माथिल्लो फुलबारीमा चाहिँ धेरै छ, तर यो चाहिँ ठुलो झ्याङ भएकोले गर्दा माया लागेर चाहिँ मैले कटिङ गरिदिएको चाहिँ घरको छेउ भएको भनेर माया लाग्यो। हेर्नुहोस् न, मैले गरिदिएको चियापत्तीको कटिङ कस्तो लाग्यो हजुरहरूलाई? कस्तो लाग्यो हजुरहरूलाई? भिडियो हेरेर कमेन्ट गर्नुहोला है। अन्त मन पऱ्यो भने लाइक अनि सेयर पनि गरिदिनुहोस्। अन्त नयाँ हुनुहुन्छ सब्सक्राइब गरेर भिडियोमा कमेन्ट छोड्नु नभुलिदिनु होला साथीहरू।